अलिकति ढिलो त भएको छ, तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ।
सब जति काम हुन्छ सबै देखिने काम त काम बाँकी छ। अब सब स्ल्याब कास्ट भएपछि कुर्सी बस्छ, त्यसपछि त काम हाम्रो भएको सिद्धिहाल्यो।
फेरि बर्खायाम त सुरु भयो, हेर्नुहोस् पानी त जुनसुकै बेलादेखि ननस्टप पर्दिन सक्छ, त्यस्तो भयो भने के हुन्छ?
त्यस्तो हुँदैन, हामी पाल लाएर पनि गर्छौँ।
50% जति हाम्रो सामान पनि आइसकेको छ कुर्सीहरू।
प्याराफिटहरू कुर्सी बसेको देख्न पाइन्छ, ठ्याक्कै भनिदिनु त।
ठ्याक्कै चाहिँ अब तेस्रो लटको गाडी हाम्रो बोर्डर आइसक्यो।
एउटा महत्त्वाकांक्षी परियोजना त्रिवि क्रिकेट मैदान, जसको काम धमाधम चलिराखेको छ। 24 घण्टा यहाँ कामदारहरू खटिराखेका छन् कामका लागि र धमाधम प्याराफिट निर्माणको काम चलिराखेको छ। दर्शकबिन, प्याराफिट र फ्लड लाइट गरेर झन्डै 1 अर्बको प्रोजेक्ट हो त्रिवि क्रिकेट मैदानको र धमाधम काम चलिराखेको छ। यतिखेर सरकारले थपिदिएको 2 महिने समय सीमा मध्ये 1 महिना समय ठ्याक्कै सकिएको छ र अब करिब 1 महिना मात्रै बाँकी छ। यो 1 महिनाको अवधिमा अब काम सकिन्छ कि सकिँदैन, मुख्य प्रश्न यो बनेको छ, किनकि योभन्दा अगाडि 2 महिना म्याद थपिएको थियो र त्यतिखेर पानीका कारणले गर्दाखेरि म्याद थप्नुपर्ने परिस्थिति आयो भनिएको थियो। अब झन् मध्य बर्खा सुरु हुँदैछ, यो बर्खाको बहाना बनाउँदै फेरि काम नसकिने हो कि म्याद थप्नुपर्ने परिस्थिति पो बन्ने हो कि, यस्ता अनेकन प्रश्नहरू पनि उठिराखेको बेलामा यहाँ कसरी काम अगाडि बढिराखेको छ र के भइराखेको छ भन्ने विषयमा यहाँमा जस्ताको तस्तै जानकारी गराउन हामी त्रिवि क्रिकेट मैदानमा आइपुगेका छौँ। काम कति भयो, कसरी अगाडि बढ्दैछ र अबको 1 महिनाभित्रमा काम सकिन्छ कि सकिँदैन, हामी निर्माण पक्षका व्यक्तिहरूसँग यस विषयमा उहाँहरू मार्फत जानकारी लिँदैछौँ। उहाँहरूको भनाइअनुसार अहिलेसम्म 75% काम सकियो र अबको बढीमा 15 देखि 20 दिनभित्रमा हामी यहाँको काम लगभग सक्नेवाला छौँ, उहाँहरूले दाबी गरिरहनु भएको छ। बाँकी चाहिँ हामी उहाँहरूसँगै कुराकानी गर्न चाहन्छौँ, काम कसरी अगाडि बढिराखेको छ, अब के के काम बाँकी छ र कहिलेबाट यो प्याराफिट जहाँ काम भइराखेको छ यहाँ कुर्सीहरू देख्न पाइन्छ, हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँहरू त्रिवि क्रिकेट मैदान बनाउन अहोरात्र लागिरहनु भएको छ, 24 घन्टा काम चलिरहेको रहेछ। अहिलेसम्म कति प्रतिशत काम सकियो, के के भयो र के के बाँकी छ?
अब 75देखि 80%सम्म हाम्रो काम लगभग लगभग फाइनल फेजमा आइरहेछ। अबको 8-10 दिनमा हाम्रो 90% कामहरू सिद्धिन्छ। यही नै हो।
मुनिपट्टि जुन कामको अप्ठ्याराहरू थिए त्यो चाहिँ सकिए, अब देखिने गरी काम अगाडि बढ्दैछ।
अब जति काम हुन्छ सबै देखिने काम त काम बाँकी छ। अब सब स्ल्याब कास्ट भएपछि कुर्सी बस्छ, त्यसपछि त काम हाम्रो भएको सिद्धिहाल्यो।
अलिकति कुर्सीमा कुनै खालको अप्ठ्यारो पर्ला कि उताबाट आउने भएको हिसाबले भन्ने खालको संशय थियो, त्यो चिज दूर भयो।
त्यो दूर भइसक्यो। हाम्रो लगभग लगभग यहाँ स्टक पनि भइसकेको छ, बाटोमा ट्रान्सपोर्टबाट आइ पनि रहेछ। 50% जति हाम्रो सामान पनि आइसकेको छ कुर्सीहरू। अब फिट गर्नको लागि चाहिँ यो कास्टिङ भएको 15 दिनपछि चाहिँ त्यसको जुन यो स्ल्याब कास्ट हुन्छ, कन्क्रिट त त्यसले पानी खानु पऱ्यो, सुक्नु पऱ्यो होइन, त्यसको रियल टेस्ट आउनु पऱ्यो नि त। त्यो कारणले चाहिँ अब 15 दिन लगभग लगभग हाम्रो कास्ट भएको हप्ता दिन जति भइसक्यो, अब सुरु हुन्छ चेयर पनि फिट गर्नलाई।
हिजो प्रधानमन्त्रीज्यू आएर निरीक्षण पनि गरेर जानुभयो क्यारे, के भन्नुभयो, प्रतिक्रिया के पाउनुभयो?
हजुर हजुर। उहाँहरूले हामीलाई जस प्रेरणा दिनुभएको छ, काम राम्रो भएको छ भनेर भन्नु पनि भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरूले हामीलाई प्रेरित पनि गर्नुभयो। उहाँ नि हिजो खुसी भएरै काम राम्रै भएको छ भनेर
जस एउटा पोजिटिभ भाइब आएको छ।
पोजिटिभ भाइब्स दिएर जानुभयो उहाँहरू।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद हजुरलाई।
तपाईँहरू निरन्तर रूपमा यो त्रिवि क्रिकेट मैदान बनाउन लागिरहनु भएको छ, दौडिरहनु भएको छ, गरिरहनु भएको छ। काम चाहिँ कति भयो अहिलेसम्म?
ठ्याक्कै काम चाहिँ को हिसाबले त अब 75% क्रस भएको छ। अब यसमा चाहिँ सबैभन्दा गाह्रो काम चाहिँ यहाँको माटो एकदमै लिसाइलो र कालो भएको हुनाले जमिनको काम गर्न चाहिँ धेरै गाह्रो थियो। अब भनेको खालि हामीले चाहिँ अब प्याराफिटको स्टेप मात्रै बनाउने काम भएको हुनाले मोटामोटी सरदर तपाईँको काम चाहिँ अब 25% बाँकी हो।
जस्तो यतापट्टिको क्षेत्र यो भिआइपी क्षेत्र भनिएको छ क्यारे, यो क्षेत्रपट्टिको काम चाहिँ अलिक द्रुत गतिमा अगाडि बढे जस्तो देखियो।
यतापट्टि चाहिँ अलि ढिलो ढिलो भयो जस्तो देखियो, किन यस्तो भइरहेछ, कसरी अगाडि बढिरहेछ काम?
यो चाहिँ ठ्याक्कै यस्तो हाम्रो चाहिँ म्याद थप अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नै 2 महिना थप्ने भन्नुभएको हुनाले काम 2 महिनामा सक्नको लागि चाहिँ यता चाहिँ हजुरको चाहिँ फर्मा लाग्छ अथवा यसको चाहिँ हजुरको चाहिँ सबै फर्मा खोल्नुपर्ने हुनाले यसको चाहिँ 28 कति 21 दिन तपाईँको फर्मा राख्नुपर्ने हुन्छ। त्यो फर्मा खोलिसकेपछि तपाईँको चाहिँ फेरि अलिअलि प्लास्टर गाह्रोहरू पनि भएको हुनाले यसलाई चाहिँ चाँडो काम गरेर चाहिँ टाइममा सक्नको लागि हामीले चाहिँ यताको काम चाहिँ फोकस चाहिँ चाँडो सक्ने भनेर आएको हो।
अब यतापट्टि चाहिँ अलिकति लेट हुन्छ त्यसो भने यताको तुलनामा?
होइन, त्यस्तो होइन, त्यस्तो त यसको त कस्तो भने बिमको काम सकिसकेको छ, खालि बिम लागिसकेपछि माथिबाट स्टेप मात्रै बनाउने काम हो। अब स्टेप बनाउनु भनेको त हामीले माथि यो 6वटा ब्लक छ हाम्रो, 6वटा ब्लकको माथिल्लो भाग चाहिँ हाम्रो जम्मा जम्मी हामीलाई 15 दिनमा सकिन्छ।
हजुर।
त्यो भए हुनाले अहिले चाहिँ मान्छे सबै फोकसले हामीले मान्छे चाहिँ पूर्व साइडको 2वटा ब्लकमा लगाएको हो।
ए यो पूर्व साइड जसलाई तपाईँले भिआइपी क्षेत्र पनि भन्नुभएको छ, यहाँ चाहिँ कति जति 3000 हाराहारी दर्शक?
दर्शक त 6000 चान्चुन आँट छ। अब अलिकति माथिल्लो 2वटा स्टेप चाहिँ अर्को सेकेन्ड फेजमा बनाउनको लागि ठाउँ चाहिन्छ अरे होइन। त्यो भए हुनाले हामीले कुर्सी चाहिँ चान्चुन 3000 राख्ने भनेको हो यहाँ, तर आँट्न त 5000 माथि आँट्छ।
अब उतापट्टिको क्षेत्र चाहिँ
यसमा 7000 चान्चुन कुर्सी चाहिँ राख्ने हो अहिले, तर आँट्न चाहिँ 10,000 कुर्सी यहीँ मात्रै पनि आँट्छ।
ए
किनभने सेकेन्ड फेजको लागि थोरै त त्यहाँ अब तपाईँको मान्छेहरू ओहोरदोहोर गर्नुपर्ने हुन्छ, सामान राख्नुपर्ने भएको हुनाले 2 स्टेप।
भनेको यो अहिलेको जुन बनिरहेको छ स्ट्रक्चर, यो स्ट्रक्चरमा झन्डै झन्डै 15,000 कुर्सी अट्ने रहेछ होइन?
हजुर होइन, हामीले डिजाइन 15,000 हो, हामीले 15,000 डिजाइन गरेर हामीले माग पनि गरेको हौँ मौखिक रूपमा। उहाँले भन्नुभयो होइन हाम्रो डिजाइनले जे माग्यो त्यो गर्ने हो अहिलेलाई, तर अब सेकेन्ड फेजमा चाहिँ फुलफिल गर्ने हो भन्ने कुरा उहाँको आएको हुनाले हाम्रो बिओकीमा 10,000 भएको 10,000 मात्रै राख्ने हो कुर्सी।
अबको कति समयपछि यहाँ ट्याक्क ट्याक्क त्यो चाहिँ प्याराफिटहरू कुर्सी बसेको देख्न पाइन्छ, ठ्याक्कै भनिदिनु त।
ठ्याक्कै चाहिँ अब तेस्रो लटको गाडी हाम्रो बोर्डर आइसक्यो। त्यो बोर्डरमा हाम्रो इन्डियाबाट हाम्रो जो चेयर सप्लायर्सले मान्छे पठाउनु भएको छ, त्यो मान्छे अब लगभग 3 दिनदेखि 4 दिनमा आइपुग्छ। 4 दिन पछाडि लगभग लगभग हाम्रो यो पश्चिमपट्टिको 6 नम्बर ब्लक भन्छ, छेउको ब्लक, त्यो ब्लकबाट हाम्रो सुरु हुन्छ, कास्टिङ सुरु हुन्छ, राख्न सुरु हुन्छ।
हजुर। ए
10 दिनमा मोटामोटी हजुर देख्न पाउनुहुन्छ।
अबको 10 दिनपछि ट्याक्क कुर्सीहरू तयार अवस्थामा हुन्छन्।
एकदम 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 एकदम।
कति जति कुर्सी चाहिँ आइपुगे यहाँ अहिलेसम्म?
अहिले हाम्रो ठ्याक्कै आएको चाहिँ 3200 हो, अब 1700 हजुरको बोर्डरमा आएको छ, अब अरू पनि तुरुन्तै आउँछ।
त्यहाँनिर त्यो छेउमा राखेका तीहरू कुर्सीहरू हुन्, त्यो छेउमा राखेका?
कुर्सी यो त होइन, यो त पुरानो हो, हाम्रो त्यो ब्लकमा छ। त्यो तपाईँको चाहिँ उसको यो खेलाडीहरूको चेन्जिङ रुममा हाम्रो चाहिँ त्यो ब्लकमा छ हजुर, त्यहाँ छ हजुर।
ए हजुर, त्यहाँभित्र राख्नु भएको छ। फेरि बर्खायाम त सुरु भयो, हेर्नुहोस् पानी त जुनसुकै बेलादेखि ननस्टप परिदिन सक्छ, त्यस्तो भयो भने के हुन्छ?
त्यस्तो हुँदैन, हामी पाल लाएर पनि गर्छौँ, हामीसँग छ धेरै ठुल्ठुलो पालहरू छ, धेरै ठुल्ठुलो पालहरू भएको हुनाले काम हुन्छ एउटा कुरा। दोस्रो कुरा हुनु नै पर्ने कारण चाहिँ हाम्रो यो 2 स्टेप छ बाटो, तपाईँ हेरिरहनु भएको छ हाम्रो पश्चिम साइडमा, त्यो 2 स्टेपमा चाहिँ मुनिको लागि चाहिँ बुम ल्याउनको लागि चाहिँ मुनिको तलामा आउनु पर्थ्यो। त्यो चाहिँ यो आयुर्वेद हस्पिटलको चाहिँ ढल त्यहाँ आउँथ्यो क्या पहिला, अनि त्यहाँ हिलो थियो।
ए
तर त्यो भाग चाहिँ हामीले अब हालिसकेको हुनाले माथिल्लो भाग भनेको हाम्रो सडक यो अफिसले नै चाहे बनाउनु लागेको बाटोबाटै पनि यो कास्टिङ गर्न सक्ने भएको हुनाले यसमा समस्या छैन हजुर।
हिजो प्रधानमन्त्री पनि आउनु भएको रहेछ, यहाँ आएर हेर्नुभयो, उहाँ जानुभयो।
एउटा कुरा
प्रधानमन्त्रीको निरीक्षणपछि तपाईँहरूले कस्तो खालको महसुस गर्नुभएको छ?
अब पहिलो कुरो त हाम्रोमा बिचमा पैसा थिएन, हामीले चाहिँ ठ्याक्कै बिल हालेको पैसामै रोकिएको थियो। हिजो प्रधानमन्त्रीज्यूले चाहिँ अब पैसाको ग्यारेन्टीको कुरा भयो भन्ने कुरा मैले बुझेँ एउटा कुरा। दोस्रो कुरा काम गर्दाखेरि सकिन्छ, राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले उहाँलाई महसुस गरायौँ जस्तो लाग्छ।
प्रधानमन्त्रीको निरीक्षणपछि तपाईँहरूमा एक खालको ऊर्जा थपिएको छ होइन?
ऊर्जा छ,
काम बेलामा सकिन्छ नै र काम गरेको दाम पनि बेलामा आइपुग्छ भन्ने एक खालको विश्वास पनि बढेको छ।
एकदम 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 छ, एकदम छ।
अहिले चाहिँ तपाईँहरूले कति सिफ्टमा काम अगाडि बढाइरहनु भएको छ?
हाम्रो सिफ्ट चाहिँ ठ्याक्कै 3टा भन्ने कुरा थियो, हामीले 2 सिफ्ट गरेका छौँ। दिउँसो गर्नेलाई बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म, 12 बजीसम्म, र बेलुकाको चाहिँ 6 बजीबाट हजुरको बिहान 8 बज्छ, कहिले 7 बज्छ, 2 सिफ्ट चलायो।
भनेको त्यो काम चाहिँ 24 घन्टा चलिरहेछ।
24 घन्टा हुन्छ, 24 घन्टा हुन्छ काम त
24 घन्टा काम गरेर तपाईँहरूले दिनरात नभनी लागेर एक ढङ्गले चाइनिज स्टाइलको चाहिँ स्टेडियम त्यो तरिकाको द्रुत गतिमा निर्माण गरिरहनु भएको छ।
एकदम। चाइनिज स्टाइल त होइन, अब हाम्रो चाहिँ ठाउँ पनि ठुलो भएको, एउटा सजिलो एउटा कुरो।
सजिलो भयो।
दोस्रो कुरो चाहिँ यो समय लाग्ने भनेको चाहिँ यो कास्टिङ हुन्छ नि, ढलान कास्टिङ, यो चाहिँ स्टेप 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 भएपछि समय लाग्ने हो कि। यो भनेको त एउटै मात्रै स्टेप छ नि त, यो ग्राउन्ड फ्लोर जस्तो के हजुरको ग्राउन्ड फ्लोर जस्तो मात्रै काम भएको हुनाले यो काम छिटो भएको हो।
जे होस्, अबको बढीमा 10 देखि 15 दिन पछाडि हामी कुर्सीहरू ट्याक्क ट्याक्क राखेको देख्न पाउनेछौँ यो त्रिवि क्रिकेट मैदानमा।
एकदम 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 सुरु हुन्छ। 15-10 दिनमा हाम्रो कुर्सी राख्ने एकदम सुरु हुन्छ।
अवरोध केही कुराले आउँदैन।
आउँदैन, अब आउँदैन, सबै पास भएको कुर्सी हो। उहाँले चाहिँ बिओकीमा राखेको कम्पनीको हामीले ल्याएका छौँ, त्यस्तो छैन। फेरि हिजो प्रधानमन्त्रीज्यूले पनि त्यो नजर गरिबसिएको छ, हामीसँग स्याम्पल आएको थियो, उहाँले पनि अब ओ ठिक छ भनेर चाहिँ उहाँले नै राम्रो छ भनिसकेको छ।
हजुर, 2 महिने समय सीमा थपिएपछिको 1 महिना बित्दै गर्दाखेरि काम कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा जानकारी लिन स्वयं प्रधानमन्त्री केपी शर्मा ओली त्रिवि क्रिकेट मैदानमा आइपुग्नु भएको छ र उहाँले यहाँको निरीक्षण गर्दै गर्दाखेरि के भेट्नुभयो, त्रिवि क्रिकेट मैदानको काम जसरी अगाडि बढिराखेको छ यसप्रति सरकार सन्तुष्ट छ कि छैन, प्रधानमन्त्री ओलीसँग हामी यस विषयमा प्रतिक्रिया लिँदैछौँ।
यो एउटा नयाँ काम भइरहेको छ र उत्साहपूर्ण ढङ्गले भइरहेको छ। यहाँहरूले देखिहाल्नुभयो, 150 जति कामदारहरू यहाँभित्रै क्रियाशील हुनुहुन्छ, तर अरू सम्बन्धित विभिन्न कामहरूका लागि बाहिर पनि क्रियाशील हुनुहुँदो रहेछ। 150 जसो क्रियाशील हुनुहुन्छ र अब फ्लड लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ र यो प्यारापिट निर्माण गर्ने यो फर्स्ट फेजको यो प्रथम चरणको कामलाई भर्सक बर्सातभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ। अब बर्सातले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ। विश्वविद्यालयलाई धन्यवाद भन्नुपर्छ, राम्रो सपोर्ट गरेको छ यो जमिन आदि इत्यादिका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो। विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको छ, खुसी लाग्छ।
त्रिवि क्रिकेट मैदानमा प्याराफिट र फ्लड लाइट बन्ने भन्ने कुराले आम दर्शकहरू जति खुसी थिए, अहिले यो प्याराफिट धमाधम बनिराखेको कुराले उति नै उत्साहित छन्। तर यो काम समयमा सम्पन्न हुन्छ कि हुँदैन, गुणस्तरीय हुन्छ कि हुँदैन भन्ने कुराले धेरैलाई चिन्तित बनाइराखेको छ। र अहिलेसम्मको स्थिति हेर्दा अब थपिएको 2 महिने समय सीमाभित्र यो प्याराफिट र फ्लड लाइटको काम सम्पन्न हुन्छ भन्ने धेरैले विश्वास लिएका छन्। फ्लड लाइट निर्माणका लागि भारतबाट जुन तरिकाको लाइट र पोल ल्याउनु पर्ने थियो त्यसका लागि प्रक्रिया अगाडि बढिसकेको छ र केही दिनपछि आइपुग्ने हामीले जानकारी प्राप्त गरेका छौँ भने यो प्याराफिटको काम 75% भन्दा धेरै सकिसकेको छ र अबको केही हप्ताभित्रमा 2 देखि 3 हप्ताभित्रमा यहाँको सम्पूर्ण काम सकिने दाबी गरिएको छ। जसरी दाबी गरिएको छ त्यही अनुसार काम सम्पन्न होस्, पानी वा अन्य कुनै बहानाबाजीले फेरि पनि काम नअड्कियोस्, किनकि क्रिकेट प्रेमीहरूमा जुन उत्साह छ त्यो उत्साहलाई निराशामा बदल्ने प्रयत्न सरकार र ठेकेदार पक्ष दुवैबाट नहोस्।